इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो जमानत नै जफत भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले दिएको प्रतिक्रिया यस्तो छ। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिएका छन्। प्रतिक्रियाको पूर्ण पाठ यस्तो छ। हार्दिक आभार एवं धन्यवाद प्रिय इलामेली आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम यहाँहरू सबैमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। नेपालको राजनैतिक प्रणालीलाई थप सुदृढ गर्न र दलीय प्रतिस्पर्धा सहितको लोकतन्त्रलाई मजबुत पार्न यहाँहरूले गर्नुभएको मतदान आफैमा एउटा बलियो आधारस्तम्भ हो भन्ने मलाई लागेको छ। निश्चय पनि निर्वाचनको प्राविधिक पक्ष प्रतिस्पर्धीहरूमध्येबाट एकजनाले श्रेष्ठता हासिल गर्ने प्रणाली हो। चुनावी मैदानमा हामी प्रतिस्पर्धीहरूमध्येबाट विजयी हुनुहुने सुहाङ नेम्वाङले प्रतिस्पर्धा जित्नु भएको छ। उहाँलाई म र मेरो पार्टीको तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। राजनीतिक रूपमा सङ्घीय संसदमा इलाम 2 को प्रतिनिधिविहीनता अन्त्य भएको छ। त्यसको श्रेय तपाईँ हामी सबै इलाम 2 वासीलाई जान्छ। यसर्थ यस उपनिर्वाचन हामी सबैको निम्ति उत्साह र खुसीको पल हो। निर्वाचन प्रचार प्रसारका दौरान मलाई र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनतामाझ पुर्याउन अहोरात्र खट्नुहुने पार्टीका सभापति, उपसभापति, केन्द्रीय नेतृत्व लगायत नेता कार्यकर्ताज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दछु। मलाई मुठीदान गरेर सहयोग गर्नुहुने नैतिक, प्राविधिक र अन्य किसिमले सहयोग गर्नुहुने सबैमा एकमुष्ट आभार र धन्यवाद व्यक्त गर्दछु। मलाई र मेरो पार्टी रासोपालाई विश्वास गरेर मतदान गरिदिनु हुने सम्पूर्ण मेरा मतदाता र इलाम 2 का आम मतदाताप्रति कृतज्ञ छु र रहिरहनेछु। मैले उम्मेद्वार हुँदै गर्दा नै भनेको छु, म निर्वाचनमा विजयी हुँदा वा नहुँदा पनि सदा तपाईहरूको साथमा हुनेछु। इलाम र इलामेली जनताको हरेक सुख र दुःखमा मेरो सहभागिता रहनेछ। इलामको विकासमा र इलामेली जनताका इच्छा आकांक्षा पूरा गर्ने सन्दर्भमा मबाट सदा इमान्दार प्रयत्न हुनेछ। नेपालको राजनीतिमा कायम रहेका विकृति, विसङ्गति, भ्रष्टाचार, बेथिति इत्यादि विरुद्ध निरन्तर हामी घन्टी बजाइरहनेछौँ। मुलुकमा सुशासन, सबैको आत्मसम्मान र सामाजिक न्यायसहितको उन्नत लोकतन्त्र, सङ्घीय गणतन्त्रका पक्षमा काम गरिरहनेछौँ। मिलन कुमार योङहाङ लिम्बू, रासोपा उम्मेद्वार, इलाम 2 उपनिर्वाचन। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूको यो प्रतिक्रिया आइसकेपछि मिलन लिम्बूका प्रति विभिन्न तवरले विभिन्न प्रकारका प्रतिटिप्पणीहरू गरेका छन्। लोकप्रसाद खनालले भनेका छन्, नेपालमा बाहुन छेत्रीलाई गाली गरेर जो राजनीति गर्छ त्यो सफल हुँदैन। जातीय राजनीति कसैले पनि गर्नु हुँदैन। हामी सबै जात जाति नेपाली हो, नेपाली भएर राजनीति गर्नुपर्छ अनि सफलता मिल्दछ। राई किराँत लेख्छन् अनि साग पो बेच्न गए भन्दै थियो त भनेर व्यङ्ग्य गरेका छन् राई किराँतले मिलन लिम्बूलाई। यसैगरी मिलन लिम्बूलाई गोविन्द कुमार खत्रीले हार्दिक बधाई छ कमरेड भनेर लेखेका छन्। यसैगरी खड्का छेत्रीले लेखेका छन्, मान्छेले चिन्न नसकेका मात्रै हुन्, मान्छे त धेरै सक्षम हो, आउने दिनहरूमा राम्रो गर्दै जानु। यसैगरी नरेन्द्र चामलिङले टिप्पणी गरेका छन्, अब पत्रकारिता नै गर कान्छा भयो, राजनीति गर्ने उमेर आएको छैन। यसैगरी सुसन लिम्बूले लेखेका छन्, तपाईँको इमान्दारितालाई कदर गर्दछु, आदङबा नोगेन। सन्तोष पौडेल लेख्छन्, नेपालको सन्दर्भमा हारजित ठुलो कुरा होइन, यहाँ जित्नुपर्नेले हार्ने, हार्नुपर्नेले जित्ने वातावरण छ, यसलाई तोड्न निरन्तर लागि पर्नुपर्ने देखिन्छ। हाम्रो विचारमा तपाईँले नै जित्नु भएको हो। यसैगरी टेक पेलमाङले लेखेका छन्, अब झन काम गर्नुहोस्, जनतासँग स्वार्थरहित राजनीति जीवनको बाटो लामो बनाउनुहोस्, शुभकामना छ। यसैगरी देवनले लेखेका छन्, यस्तै हो। यसैगरी उमेश बाजुरेलीले लेखेका छन्, हार्नु भनेकै जितको तयारी गर्नु हो। रामचन्द्र राई लेख्छन्, सहानुभूति छ मिलनजी, पार्टीको विश्लेषण गलत छ, हारको कारण कमजोर व्यक्तित्व र विवादास्पद छवि, यो प्रश्न चाहिँ पहिला सभापतिजीलाई नै गर्नुहोला। यसैगरी अनिल छेत्री लेख्छन्, यो राजनीतिक संस्कारको लागि उच्च सम्मान।
50 वर्षदेखि पुराना पार्टीले जरा गाडेको त्यहाँको भोटर र कार्यकर्ता पैसा र मासु रक्सीले पालेको ठाउँमा चुनाव जित्न त्यति सजिलो थिएन। चुनाव हारे पनि इलामे जनताको हितमा काम गर्दै जानुहोस्, आगामी चुनावमा जित निश्चित हुन्छ। यसैगरी विष्णु एकता लेख्छन्, इलामले रासोपा अझ बलियो हुनुपर्छ भन्ने सिकाएको यो पाठ हामीले स्वीकारेर अगाडि बढ्नेछौँ। यसैगरी लिम्बू रबिन लेख्छन्, अहिलेको नक्कली पत्रकारहरू, नक्कली अभियन्ताहरू, फेसबुके भाइरलहरू, काम नभएको बकमफुसीहरू, यस्तै यस्तै लेखेका छन्। लामो टिप्पणी छ। यता निराजन दाहाल लेख्छन्, मिलन लिम्बुजी हार नमान्नुहोस्, लड्नु नै उठ्न जान्नु हो। पृथ्वीनारायण शाहले पनि 3 चोटिमा नुवाकोट जित्नु भएको थियो। प्रतीक्षा फल मिठो हुन्छ, मौका छ र रवि लामिछानेज्यू गफ होइन काम गरेर देखाउनुहोस्, नत्र खालि बिचरा खालको धन्यवादको पात्र बन्नुहोला। यसै गरी गोपी छेत्री लेख्छन्, अब 84मा घन्टी बजाउनुपर्छ, नआत्तिनुहोस्। विश्वास तामाङ लेख्छन्, चुनावमा हार्नु वा जित्नुले केही फरक पर्दैन, तर मान्छेको इमान र नैतिक रूपले हार्नु हुँदैन। तपाईँले इमान र नैतिक दुवै जित्नु भएको छ, आगामी दिनहरूमा अझै राम्रो गर्दै जानुहोला। यसै गरी नन्दकुमार तामाङ लेख्छन्, जय घन्टी, अरूले जित्दा पनि हारेका छन्, हामीले हार्दा पनि जितेका छौँ। गणितले जिते पनि जनताको मन जित्ने भोलिको दिनमा मिलन लिम्बू नै हो। बधाई छ, शुभकामना सबैलाई। भुवन गिरी लेख्छन्, 5000 भोट त्यसै आएको होइन मिलन सर, इलामेली जनताले परिवर्तन चाहेर नै त्यति मत दिएका हुन्। 1-2 वर्ष हुँदैछ नयाँ पार्टी, कतिले त रासोपाको नाम पनि सुन्नु भएको छैन। अब आउने दिनमा पक्कै जनताले बुझ्नुहुनेछ, हारजित हुन्छ खेलमा, तर आजदेखि निरन्तर जनताको सेवामा दुःख सुख बुझ्ने कोसिस गर्दै इलामेली जनताको साथमा रहनुहोला। इलामेली जनताको गुनासो सुन्दै बुझ्दै गर्नुहोला, पक्कै पनि 84मा राम्रो नतिजा आउनेछ। रुपेश राई लेख्छन्, अनि साग बेच्न चाहिँ कहिलेबाट सुरु गर्ने हो सरजी भनेर लेखेका छन्। यसै गरी दिवन राईले लेखेका छन्, रायोको साग बेच्दै भए नि इलाम 2 को जनताको सेवामा अब समर्पित हुनुहोस्। यसै गरी बद्री गौतम लेख्छन्, अब फेरि पुरानै घरमा फर्किने कि के गर्ने त, साग बेचेर त समाजसेवा हुँदैन, व्यवसाय हुन्छ, तर ठिकै छ, साग बेचेर मुठीदान नामक चन्दा फिर्ता गरिदिनु होला, जनताले एक छाक भने पनि मिठो खान पाउँछन्। अब अर्कोचोटि प्रतिनिधि सभा होइन, पहिले आफ्नो ओडा जित्ने बनाउनु, ओडा अध्यक्ष उठ्नु, घाँटी हेरेर हाड निल्नुपर्छ। ओडा अध्यक्ष जित्ने क्षमता नभएकोले किन चन्दा उठाई उठाई प्रतिनिधि सभा उठ्नु। विजय भुर्तेल लेख्छन्, अझ सङ्गठन विस्तार गरेर अझै धेरै परिश्रम गरेर 84मा आउनुपर्छ। भोट माग्न जाँदा गाउँ गाउँ कुना कुना पुगेको समस्याहरू बुझेको कुरालाई अहिलेदेखि नै उठाएर दबाब दिन थाल्नुपर्छ। यसो गर्दा 84मा सहज हुन्छ। रोसिका गुरुङ लेख्छन्, खेलमा हारजित हुन्छ नै, मिलनजी दुःख नमान्नुहोस्, तपाईँ निरन्तर पार्टी र जनताप्रतिको इमान्दार प्रतिबद्ध बनेर काम गर्नुहोस्, आगामी दिन सफल बन्नु हुने नै छ। यसै गरी प्रकाश खालिङ लेख्छन्, हारहरू नै जितका आधार हुन्, आगामी दिनमा राजनैतिक सफलता मिलोस्, शुभकामना। विनोद शर्मा लेख्छन्, राजनीतिको मैदानमा उत्रेपछि हारजित हुन्छ, जित्न पो एउटा दलले जित्यो त। 70 वर्ष पुरानो पार्टी नेपाली काङ्ग्रेस लगायत अन्य बाँकी 13 दलहरूले हारेकोमा घन्टीको पछि मात्र किन लाग्यो होलान् साथीहरू। भर्खर हिजो अस्ति जन्मिएको दलले बिना सङ्गठन जम्मा 15 दिन घर दैलो गरेर 5000को मन जित्नु हाम्रो लागि धेरै ठुलो उपलब्धि हो। यसैगरी इन्द्र भुजेलले लेखेका छन्, तपाईँले ठुलो भुल गल्ती त्यति बेला गर्नुभयो जति बेला सम्पूर्ण पहिचानवादीहरूले आशाको रूपमा हेरिरहेको समयमा कुनै दलले ललिपप देखाउने बित्तिकै त्यस दलबाट चुनाव लड्ने भनेर घोषणा गर्नु नै तपाईँको ठुलो कमजोरी भयो। यदि तपाईँ आफ्नै वचनमा अडिग भएको भए नतिजा अर्कै हुन्थ्यो, किनकि धेरै पहिचानवादीहरूले हर्क साम्पाङ मेयर साहबलाई गाली गर्दै थिए कि दाजुभाइबीच फाटो ल्याउन स्वतन्त्र उठायो भनेर। त्यति बेलासम्म तपाईँ कुनै दलमा जान्न भनेर स्वतन्त्र नै उठ्छु भनिरहनु भएको थियो।